निकम्बा सरकारको कारणले गर्दाखेरि आज यो सब समस्याहरू आएको। यदि चाहिँ ओली सरकारले बेलैमाथि यो कुराहरू ध्यान दिएर चाहिँ उद्धारमा खटिएको भए आज यो देशको अवस्था आउने यस्तो थिएन होइन। सबैले पहिल्यैदेखि भनिरहेको थियो, विभागले पहिल्यैदेखि जानकारी गराइरहेको थियो यस्तो समस्या आउँदैछ है, सबैले ध्यान दिउँ, सबैले चाहिँ बेलामाथि सचेत बनौँ भनेर। तैपनि यो कुरालाई चाहिँ सरकारले सिरियसली नलिने, कोही अमेरिका घुम्न गएर बस्ने, कोही चाहिँ बाढी गइसकेपछि चाहिँ 24 घन्टापछि बल्ल मिटिङमा जाने होइन। अब बालेन मेयरले पनि अब खै खासै त्यस्तो केही गरे जस्तो लागेन, उहाँले पनि अब एउटा विज्ञप्ति मात्रै दिनुभयो, उहाँ आफू फिल्डमा बालेन पनि देखिएन। बालेनलाई सबैले फिल्डमा नदेख्दा दुःख लाग्यो। बालेनले हिजो फिल्डमा उत्रिएर अलि गरेको भए बालेनले पनि अलिकति उसको अझै हाई हाई हुन्थ्यो होला, उहाँ पनि फिल्डमा आउनु भएन बालेन शाह होइन, दुःखको कुरा हो। र अनि पछि अब अरू नेताहरूको त कुरै नगरौँ, जबसम्म यत्रो देशमा दुःख हुन्छ भन्ने भइसकेपछि जनतालाई राहतको प्याकेज घोषणा गर्नु होइन, एटलिस्ट चाहिँ बसेका मान्छेहरूलाई, भाडामा बसेको मान्छेहरूलाई एक महिनाको भाडा बिना गरिदिनु होइन। अनि पछि घरबेटीहरूले के कति क्षति भएको छ उनीहरूलाई एक दुई महिनाको कर छुट गरिदिनु। अनि चाहिँ अब पहिलो तलामा मान्छे बस, अब यस्तो घर बनाइसक्यो के गर्ने भन्दा पहिलो तलामा अब मान्छे नबस्ने, पहिलो तलालाई पार्किङ मात्रै बनाउने, जहाँ जहाँ अहिले जो घरहरू डुबान गर्यो त्यो घरलाई चाहिँ अब त्यो मान्छे तल्लो तलामा बस्न नपाउने, तल्लो तलालाई पार्किङ मात्रै बनाउने नियम राख्न पर्यो। र त्यहाँभन्दा माथिल्लो तलामा मात्रै मान्छे बस्ने, कमसेकम तल्लो तला डुब्यो भने माथिल्लो तला त डुब्दैन। त्यत्रो घरै छोडेर जा भत्काऊ भन्नु त मिलेन, त्यसको साटो के समस्या के उपाय अपनाउने भन्दा त्यो गर्न पर्यो। र अर्को चाहिँ अब हामीले चाहिँ पहिल्यैदेखि भन्दै आएको चाहिँ पहिलादेखि अब धार्मिक कुराहरूमा नि यहाँ विश्वास गर्नुपर्छ। जस्तै अब भीमसेन गोलामा पसिना आयो भन्ने कुराहरू पनि थियो, त्यो कुराहरूलाई पनि अटेरी गर्यो सरकारले, त्यसलाई पूजाआजा गरेर त्यो बेलामाथि भीमसेन गोलामा जुन त्यो भएको थियो समस्याहरू त्यसलाई पनि बेलामाथि सम्बोधन र समाधान गर्नु पर्थ्यो, त्यो पनि बेलामाथि सरकारले सम्बोधन गरेन होइन। धार्मिक कुरा नेपाल भनेको तपोभूमि हो, एउटा देवताहरूको भूमि हो, त्यसलाई पनि सरकारले सुनेन। साह्रै दुःखको कुरा हो, किनभने जबसम्म नेपालमा अधार्मिक मान्छेहरूले नेपालमा शासन गर्छन् तबसम्म नेपालको विकास हुने। किनभने नेपाल भनेको एउटा धर्मै धर्मले भरिएको, मन्दिरै मन्दिर भएको एउटा ठाउँलाई अब चाहिँ यो चाहिँ माओवाद खाओवादहरूले शासन गरेर कहिले उँभो लाग्छ? लाग्दैन। त्यही भएर जबसम्म चाहिँ अब नयाँ नयाँ मान्छेहरू जस्तो बालेन शाह जस्तो मान्छेहरू जबसम्म देशमा आउँदैनन् तबसम्म देश नेपालको प्रगति हुँदैन। यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब सबैले यो कुरामा चाहिँ ध्यान दिनु। अब आउने निर्वाचनमा भोट हाल्दाखेरि यो सबै कुराहरू चाहिँ मान्छेहरूले ध्यान दिनु जरुरी छ कि। अब बेला पहिला चाहिँ मासु भात खाने, मासु भात पहिला चाहिँ मासु भात सात खाएर तपाईँको भिडियो चाहिँ त हजुरको भोट हाल्ने कामहरू भयो होइन। अहिले मासु भातको परिणाम निस्किरहेको छ, मासु भात खाइयो मजाले आज दुःख पाइयो भन्ने भिडियोहरू नि भाइरल भएको छ, जुन चाहिँ तपाईँलाई सबैलाई थाहा छ होइन। अब नेताहरूले चाहिँ चुनावको एक दुई दिन अगाडि चाहिँ आउँछन्, उनीहरूलाई चाहिँ भात चट्ट मासु भात रक्सी चट्ट खुवाइदिन्छन्। जनता चाहिँ ओहो एक दिनको भातले अब 5 वर्ष दुःख भइरहेछ अहिले होइन। उनीहरूले एक दिन गरेको गल्तीले गर्दा अब जनताले 5 वर्षभरि दुःख भोग्न परिरहेछ। त्यही भएर भोट हाल्दा अब आउने 84मा भोट हाल्दाखेरि अहिले भएको एउटा नेतालाई पनि जिताउनु हुँदैन हामी जनताहरूले कि यो कुरामा चाहिँ ध्यान दिनु पर्यो। यति दुःख दिँदा दिँदा नि यो नेताहरूलाई चाहिँ हामीले फेरि पनि जिताइदिने हो भने हामीले आफ्नो भाग्य आफ्नो खुट्टामा आफै बन्चरो हानेको जस्तो हुन्छ। यो कुरा चाहिँ अब जनताहरूलाई हामी धेरै सचेत भइसकेका छौँ नेपालीहरू। अहिले चाहिँ यो कुराहरू हजुरले अलिक बुझ्नु जरुरी छ होइन। सबैले यो कुराहरूमा चाहिँ ध्यान दिनु होला जस्तो सबैजनाले होइन, यो कुराहरूलाई चाहिँ मनन गर्नुहोला र आउनु भोट हाल्ने बेलामा चाहिँ राम्रो मान्छेहरू छानेर बालेन शाह जस्तो मान्छेहरूलाई भोट हाल्नुहोला